राणा रिम्पोछे ज्यूबाट जुन यो दुर्लभ अमिताभ तथागतको यो अभिषेक यो प्रदान दीक्षा कार्यक्रम हुन गइरहेको छ। म सर्वप्रथम त उहाँ आदरणीय श्रद्धेय अति राष्ट्रको गौरव र उहाँको यो चाहिँ जीवनभरि नै समर्पित यो साधना र भगवान् बुद्ध शास्त्रलाई तथागतलाई चिन्ने मात्र होइन, यो उहाँले चाहिँ आफूले प्राप्त गर्नुभएको ज्ञानलाई सर्वसाधारणलाई लोक कल्याणको लागि, जनकल्याणको लागि सबैलाई उहाँले चाहिँ यो छरेर सबैकोमा पुगोस् भन्ने खालको उहाँको जुन किसिमको एउटा भित्रै मनदेखि यो मैत्री चित्त उत्पत्ति भइकन सबै करुणा उत्पत्ति भई सबैलाई यो प्रदान गर्दै हुनुहुन्छ। र आज यही सिलसिलामा हाम्रो यस पद्मावती महाविहारमा उहाँको आगमन भएको छ। सर्वप्रथम म यस कार्यको लागि यो व्यवस्थापन, यो वातावरण, यो कार्यमा सहयोग गर्नुहुने मेरा आदरणीय, अति आदरणीय हाम्रा मुकुन्द विष्ट सर, त्यस्तै गरेर यो सम्बन्धमा हामीलाई जो जसले सहयोग गर्नुहुने उपासक उपासिकाहरू सबैलाई म सर्वप्रथम त यस टोलको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्दै म उहाँहरू सबैलाई म निरोगी र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका गुरुवर र गुरुमा, आदरणीय पूजनीय गुरुमाज्यू र यसरी बौद्ध विद्वानहरू, उहाँ आदरणीय आचार्य बौद्ध विद्वान मञ्जु घोष गुरु, अन्य लामा गुरुहरू लगायत हाम्रा यस टोलका आदरणीय आजो बन्धुहरू र सम्पूर्ण टोलवासी र यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबै उपासक उपासिका र सबै सम्पूर्ण दीक्षित हुनु भइसकेका र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण र आज यस कार्यक्रममा दीक्षित हुन गइरहेको तपाईँहरू यो अभिषेक दिन गइरहेका सबै महानुभाव सबैलाई तपाईँहरूको यो पुण्य कार्य, तपाईँहरूको पूर्वजन्मको यो फल र आजको यस दिनको तपाईँहरूलाई म धेरै धेरै स्वागत शुभकामना गर्न चाहन्छु। र म यो लामो कुरा नगरिकन हामीले अघि नै आचार्य विद्वान मञ्जु घोषबाट यो अमिताभ अभिषेक भनेको के हो, यो अमिताभ अभिषेकबाट चाहिँ अभिषेक चाहिँ ग्रहण गरेपछिको जीवनमा आउने आफ्नो शरीरमा, आफ्नो सोचाइमा आफूले पाउने चाहिँ यो लाभान्वित के हुन्छ भन्ने विषयमा हामीलाई चाहिँ उहाँले सरल भाषाबाट हामीलाई अघि प्रवचनको क्रममा सबैले हामीले भनिसक्नु भएको छ। र अहिले चाहिँ यो खाटाको चाहिँ नगर्नुहोस् है सबै महानुभावहरू, तपाईँहरू सबै धैर्य गर्नुहोला। गुरुवर त्यसैको लागि नै यहाँ आउनुभएको छ, उहाँ पाल्नु भएको छ र हामी सबैलाई नै उहाँले यो तपाईँहरूले स्पर्श गर्न पाउनुहुन्छ, उहाँ साक्षात् दर्शनै गर्न पाउनुहुन्छ। र यो अभिषेक अघि नै भन्नुभयो, यो अभिषेक मात्र होइन, यो कलर मात्र होइन, यसले हामीले पाउने ज्ञान, पाउने हामीले जुन यो अभिषेकको लाभ तपाईँहरूले लिन सक्नुहुन्छ। यो चाहिँ यो सूत्र, यो गुरुमन्त्र सबै हामीले पाउनेवालामा छौँ आज। त्यस कारणले तपाईँहरू धैर्य धारण गरेर शान्तपूर्वक यहाँ बसिदिनु हुन म अनुरोध गर्दछु। यस्तो अवस्थामा अघि नै छोटो कुरामा भन्नुपर्दाखेरि यो जीवन जन्मिनासाथ मृत्यु अवश्य बाँकी छ। यो अनित्य संसारमा हामीले चाहिँ के भने जीवनलाई चाहिँ बुझ्नु जरुरी छ। त्यसको लागि चाहिँ अमिताभ तथागत बुद्धहरूले, असङ्ख्य बोधिसत्वहरूले हामीलाई यो मार्गदर्शन गरिराख्नु भएको छ नि त, त्यसैको सारांशमा यो चाहिँ भइरहेको छ। र त्यसको लागि म लामो समय नलिकन अब तुरन्तै यो चाहिँ तपाईँहरू सबैलाई धैर्य धारण गरेर अनुशासित ढङ्गले शान्तपूर्वक बसिदिनु भयो। आज हाम्रो गुरुवरको यहाँ आगमन भइसक्नु भएको छ र उहाँको यो क्षण, यो जुन जति क्षण यहाँ प्रोग्राम बिताउनुहुन्छ त्यो हाम्रो लागि एक एक सेकेन्ड महत्त्वपूर्ण छ। त्यस कारण सबै महानुभावहरू तपाईँहरू धैर्यपूर्वक शान्तपूर्वक बसिदिनु हुन अनुरोध गर्दै म सम्पूर्ण व्यक्तिहरूलाई स्वागत चाहिँ सत्कार गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम।